हामीलाई विस्तारवाद भन्न सिकाए हरामीहरूले, हो कि भन्ने लाग्यो। अमेरिकी साम्राज्यवाद भन्न सिकाए, हो कि भनेर अमेरिकी साम्राज्यवाद भनियो, उहाँ अमेरिका रिसायो, हामीलाई भन्न सिकाउनेको चाहिँ रासो बासो अमेरिकै भयो। अब यस्तो काम गरेर त कहाँ पुगिन्छ त? अनि यहाँ ब्याङ्क ठग्ने लुट्नेहरू, सहकारी ठग्नेहरू, लुट्नेहरू, धनराजका स्वास्नीहरू कहाँ बस्छन् त? एक्लै के गर्न सकिन्छ र? रिस गर्छौँ, मारे मारे भनेर गाली पनि गरिरहेको हुन्छौँ नि। अमेरिकाले भिसा दिँदैन, इन्डियाले छिर्न दिँदैन, चाइनाले त च्याउन पनि दिँदैन। गाउँ गाउँ उजाड खाली भइसके, वृद्ध वृद्धाभन्दा परतिर मलाई पनि जाने मान्छे छैन त्यहाँ। यो आयो किन आयो, ओली गयो किन गयो भन्ने संकीर्ण सोच राख्ने हो भने समाप्त भइँदैन भने। तपाईँले दुनियाँलाई छक्क्याएर यहाँसम्म आउनुभयो, जसलाई तपाईँले छक्क्याउनु भयो तिनीहरू एक भए भने चाहिँ तपाईँ के गर्नुहुन्छ? गगन थापाले हप्तै पछि प्रधानमन्त्री भइदिनु पर्यो भनेर रोइ कराई गर्छन् भनेको थिए, हामीले गगन थापा भनेर उडायौँ। प्रचण्डले पनि त्यो हुँदै होइन भने भरे भोलि हो रहेछ भने मूलत यिनीहरू अवसरवादी हुन्, यिनीहरू पदको र स्वार्थको लागि जे पनि गर्छन्, यिनीहरू फटा हुन्, यति बुझिराख्नुपर्छ। यिनीहरू अवसरवादी हुन्, जहीँ पनि हाम फाल्न सक्छन् यिनीहरूले। भारतमै बसेर जो जनयुद्ध गरिरहेछ एउटो, त्यसले सुरुङ युद्ध गर्छ भन्ने कुरा पत्याउनेहरू कति मूर्ख होला नि त। नेपालमा सरकार ढल्नु र बन्नु कुनै विषयवस्तु हो र भने नेपालमा को मन्त्री हुन्छ, को राजदूत हुन्छ, को के हुन्छ, को न्यायाधीश हुन्छ, यो पनि विषयवस्तु हो र? अहिले भनिहाल्यो नि, जो अवसरवादी हुन्छ त्यसको चरित्र र त्यसले चाहिँ गर्ने व्यवहारको बारेमा केही पनि आकलन गर्न सकिँदैन। अब ओलीको समर्थनमा सरकार बनाएको 90 दिन भएको छैन, हनिमुन मनाएको छैन, देउपा भए ठाउँमा आइपुगे। अब यस्ता फटाको पनि कुरा गरेर साध्य हुन्छ। अब हाम्रा हिरोइनको कुरा गरौँ भने झम्टिहाल्छन्, यिनीहरूको त बोल्नै हुँदैन, ए मलाई यसो भन्ने भनिहाल्छन्। यिनीहरू त पदको लागि जन्मेका मान्छे भन्ने कुरा त जम्मैलाई थाहा भइसक्यो। यी त नाङ्गा बाबा न हुन्। यिनीहरूले अब हेरेर कसैले भाटा तिमी परराष्ट्र मन्त्री भयो भने स्वास्नीलाई बनाइदियो, प्रचण्डले मन्त्री खानेपानी भयो भने बुहारीलाई बनाइदिए, तिमी मेयर भयो भने उहाँ लगेर छोरीलाई बनाइदिए। यो कस्तो लोकतन्त्र हो यो? अनि त्यहाँ वरीयता हुँदैन, त्यहाँ विज्ञता योग्यता के पनि हुँदैन। लोकतन्त्र भनेको यस्तै हो। अब यस्तोमा तपाईँले मलाई बहस गराउन थाल्नुभयो भने त अब म यसको केही अर्थ देख्दिनँ। तपाईँ प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, कसरी हुनुहुन्छ भन्थ्यो। अनि तेरो बाजे खिलराज लेख्ने कसरी भयो त भने मैले, नेता स्वास्नीहरू रातोरात कसरी नेत्री हुन्छन् त? यस्तो पनि हुन्छ घाँटे, स्वास्नीवादी हुन् यिनीहरू। तर एकदम चित्तै बुझ्दैन क्या। स्वास्नीहरूले पनि त वरीयतामा बस्नु पर्यो नि बाबा। स्वास्नी बनाउँदै नबनाऊ भने होइन हामीले, अनि उनीहरूले चाहिँ वरीयता मेन्टेन गर्नु पर्दैन, गर्ने एमसिसी। अनि त्यसको मालिक आयो भने किन आयो भन्ने, हावा र हसुवामा खालि दारा किटेर ए तँलाई म देखाइदिन्छु, के देखाइदिने? आफै डाँडा बसेर हेर्ने उमेरमा पुगिसक्यो, अरूलाई के देखाउँछ त्यस्तो ल्याङ्ग्राले? अब उमेरमा भिसी हुला भन्ने थियो, 5 करोड बुझाउनु पर्दो रहेछ। त्यसपछि राजदूतको कुरा आयो, 4 करोड बुझाउनु पर्दो रहेछ। मन्त्रीको कुरा आयो, सम्धिको सम्धि महासम्धि हुनु पर्दो रहेछ। अब प्रधानमन्त्री भइयो भने भइयो, भइएन भने सकियो। मन्त्री हुनलाई सम्धिको सम्धि हुनु पर्दो रहेछ, राजदूत हुनलाई पैसा बुझाउनु पर्दछ। गगन थापा र म प्राय सँगसँगै थियौँ, तर अहिले गगन थापा टिकट बेच्ने ठाउँमा पुगे, म टिकट किन्न नसक्ने ठाउँमा पुगेँ। किनबेचको अखडा रहेछ भन्ने कुरा त नाङ्गै भयो, लगेर टक्क पोको नबुझाइकन टिकटै पाइँदैन। योग्यता पनि चाहिँदैन, विज्ञता पनि चाहिँदैन। कुलमानसँग कुलमानसँग लड्छन्, बालेनसँग बालेनसँग लड्छन्, होइन? बालेनलाई नै मुख छोड्ने पनि त यिनी पनि त थिए नि एकजना, यिनकोलाई त रिफरेन्समा ल्याउनुको के अर्थ बन्छ र? भद्दा नाटक त प्रचण्डले पनि त भद्दै नाटक गरेको थियो नि त। आफू 2 नम्बरबाट टप्किने, अनि आफू टप्किसकेपछि चाहिँ योग्यता क्रम चाहिन्छ भन्ने, त्यो मिलो त भद्दा भएन त्यो। केपी ओलीको सरकार कस्तो होला, आफ्नै विरुद्धमा आफै जुलुस गरिरहेछ। बहुदलीय व्यवस्थामा त सत्ताधारी दल भनेको त ल एन्ड अर्डर मेन्टेन गर्ने निकाय हो, उही नै जुलुसमा निस्किएपछि अनि भोलि ढुङ्गा हान्दैन, ऊ देखिहाल्यो दमकमा। एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भनेदेखि एउटा राजदूतावास खोल्छन्, ऋण चाहिँ हामीले बोक्नुपर्छ, अनि हामी के उनका दासहरू हौँ? मोज मस्ती उनीहरू गर्ने, 400% चाहिँ कर लाग्ने, 4 करोडको चाहिँ गाडी चढेर उनीहरू हिँड्ने, फेरि एउटा मन्त्री चढेको गाडीमा अर्को मन्त्री नचढ्ने, पुरानो भयो त्यो, उसलाई नयाँ चाहिने। यस्ता फटाको पार लाग्छ बाबु, को कति बेर कहाँ आउँछ भन्ने कुरा विचार सिद्धान्त भए पो कसको विचार के हो, कसको सिद्धान्त के हो र लाइक माइन्डेडहरू कहाँ छन् भन्ने कुरा निरूपण गर्नुहुन्थ्यो। पद पाए एउटा कुरा हुन्छ, पद नपाए अर्को कुरा हुन्छ। अब यस्ताले कति बेला के गर्ला, लोकेन्द्र बहादुर चन्दले त्यही बेला भनेको थिए नि, जब जहाजमा पानी दुलो पर्छ अरे सबभन्दा पहिला त्यहाँबाट मुसो उम्किन्छ अरे। यो कमल थापा भनेको मुसो प्रवृत्ति हो भन्थे। अब तिनै मुसाले 20 वर्ष चाहिँ हालिमुहाली गरे, कसलाई लाभ चाहिन्छ? मलाई चाहिएको छैन, तपाईँलाई चाहिएको छैन, जसलाई पनि चाहिन्छ। मुख लागेर साट्दै हुँदैन क्या। क्रान्ति गर्न मान्छे मारे जस्तो सजिलो हुँदैन। केपी ओलीले पनि मान्छे मारेको होइन, मान्छे मार्ने नीति विरुद्ध त उनी गोरखपुरतिर लागिरहेका थिए। रवि लामिछानेलाई माथि सहकारी ठक्कै एउटा भाष्य खडा गर्नुको के अर्थ हुन्छ, जबकि उनको इच्छाराम तामाङ अलरेडी जेलमा छ। जनताको नजरमा नेपालको कुनै पनि नेताले ठिकसँग शासन प्रशासन गरेको छैन, किनभने मुलुक अझ अप्ठ्यारोतिर गएको छ, मुलुकमाथि वैदेशिक ऋण बढेको छ। सहकारी ठगहरूको फेरिस्त फेरि सुनाइदिउँ केपी ओलीले, अहिले फुर्सद होला, दमकमा होला, सुन्नुहोस् उहाँले पनि।
हजुर।
सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अरब, भरत महर्जन नेपाली काङ्ग्रेस 10 अरब, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अरब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस 2 अरब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले अब उहाँकै वंशको आयो 8 अरब, देवकुमार नेपाली एमाले 2 अरब, इच्छाराम तामाङ एमाले 7 अरब, रामबहादुर गौतम माओवादी 5 अरब, गीता बस्नेत राप्रपा 2 अरब, जीबी राई गीतेन्द्र बाबु 16 अरब। अनि खोइ यहाँ रवि लामिछानेको नामै छैन त। अनि यो त 80% भन्दा बढी काङ्ग्रेस देखिन्छ। अनि कसलाई भनेको त सहकारी ठग भनेर? फेरि हावादारी कुरामा समय खर्च गर्नु केही अर्थ छैन।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, चीनबाट प्रधानमन्त्रीज्यू आइसकेपछि 2-3 दिन भएको छैन, छटपटाउँदै फेरि अमेरिकाबाट विदेश मन्त्री डोनाल्ड लू 3 दिने भ्रमणका लागि नेपाल आउनुभएको छ। आएकै दिन पहिला उहाँले देउवा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, त्यसपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गर्नुभएको छ। यो भेटलाई पनि धेरै कोणबाट हेरिएको छ। भर्खरै मात्र चीनबाट प्रधानमन्त्री आइसकेपछि यो भेट र उहाँको आगमन किन भयो भन्ने विषयलाई पनि शङ्काको रूपमा हेरिएको छ। के हो डाक्टर साहब, यो चाहिँ
होइन, यो त हाम्रो चलनै भयो क्या, कोही आउने बित्तिकै पनि शङ्का गर्ने, कोही जाने बित्तिकै पनि प्रश्न उठाउने, गएन भने पनि निम्ता दिएन भन्ने, के हो, किन गोर्खा किन यस्तो चक्कर काट्छ, मैले यो नै पो बुझिनँ क्या।
हाम्रो देश यहाँबाट सञ्चालित नभएर हो कि डाक्टर साहब?
अनि त्यो अब अहिलेको विश्व एक्लै केही पनि गर्न सकिँदैन।
यहाँको
हामी यो चाहिँ प्रोग्राम चलाउँछौँ होइन, यो प्रोग्रामको लक्षित समूह जो भए पनि यसलाई चाहिँ निर्वाह गर्नमा जसले भूमिका खेलिराखेको छ तिनीहरू स्वदेशी हुन् र भने एक्लै के गर्न सकिन्छ अहिलेको जमानामा? मै ट्रिटमेन्ट गर्न चाहिँ भारत जान्छु वर्षै पछि, औषधि चाहिँ थाइरोनम उसले बनाइदिन्छ, त्यो मैले 2 दिन खाइनँ भने चट म हुन्न। यो अहिलेको इन्टरकनेक्टेड एउटा ग्लोबल भिलेजको कन्सेप्टलाई पनि बुझ्नु पर्यो क्या, हामीले पनि अलिकति बुद्धि प्रयोग गर्नु पर्यो। अब सधैँभरि यो कराएर लट ढुङ्गा मुढा गरेर मान्छेलाई गाली गरेर समाधान हुने जस्तो देखिएन के। त्यसकारण अब अमेरिका भनेको अहिलेको विश्व व्यवस्थाको मालिक हो, उसले इसारा नगरिकन एक रुपियाँ पनि यहाँ आइपुग्दैन, रुपियाँ बिना कुनै समाज चल्दैन। आइएमएफ भने पनि अमेरिका पनि हो, एडिबी भने पनि अमेरिका हो, वर्ल्ड ब्याङ्क भने पनि अमेरिका हो। युगान्डामा एउटा पोलिसी ल्याउनु पर्ने थियो, त्यो पोलिसी अन्तर्गत चाहिँ तेरो कानुनी व्यवस्थामा भएको यो प्रोभिजन हटा, त्यसपछि मात्रै वर्ल्ड ब्याङ्कको सहयोग आउँछ भनिदियो उसलाई। अक्षर अक्षरमा उनीहरूले चाहिँ हस्तक्षेप गर्छन्। जस्तो हामीले 72 सालको संविधान घोषणा गर्यौँ, भारतले नाकाबन्दी लगायो कि लगाएन?
हजुर।
त्यति बेरका चाहिँ परराष्ट्र सचिव जो अहिलेका चाहिँ विदेश मन्त्री नै छन् त्यहाँ, यहीँ आएर यो अहिले घोषणा रोक भन्ने। अब हामीले हेक्का राख्नुपर्ने कुरा चाहिँ के भने भारतले त्यो भन्दा भन्दै पनि यिनीहरूले घोषणा पनि रोकेनन्, नाकाबन्दी बरु सामना गरे, तर भारतको अगाडि चाहिँ झुकेनन्। यो पनि त पक्ष छ हाम्रो। तर हामी झुकेको, लु आएको, ओली गएको, भारतले नबोलाएको, चीनले बोलाएको, बिआरआई भयो कि के भयो, उहीँ आर्जु र प्रधानमन्त्री लडालड गरे, यस्तो खालको कुरामा मात्रै रमाउँछौँ, यस्तो काम हामी नगरौँ। अब लु चाहिँ नियमित एउटा कामको सिलसिलामा आएका हुन् कि उनीहरूको प्रोजेक्ट यहाँ छ एमसिसीको, त्यो प्रोजेक्टमा सही गर्ने प्रचण्ड र शेरबहादुर देउपा हुन्, त्यो सन्दर्भमा तिमीहरूले यस्तो भनेका थियौ, अहिले त्यो के भयो त केटा हो भनेर सोध्न आएको हो कि? अब मालिक त आफ्नो कमैयाहरू ठाउँमा त आइहाल्छ त। त्यस कारणले यसलाई हामीले ठुलो रूपमा लिनु हुँदैन र एक्जाजरेसन गर्नु हुँदैन, यो हाम्रो ग्राउन्ड रियालिटी हो।
तर नेपालमा कोही विदेशी पाहुना आउन साथ, चाहे त्यो छिमेकी देशको आउन् चाहे पश्चिमा देशको आउन्, यहाँ चाहिँ नयाँ खिचडी केही पाक्दैछ कि भनेर शङ्का चाहिँ किन गरिहालिन्छ?
आत्मविश्वासको कमी, यो स्मल नेसन सिन्ड्रोम भनेको छु मैले यसलाई चाहिँ, सानो लघुताभास क्या, सानो मान्छेलाई चाहिँ अलिकति ठुलो मात्रै बोलिदियो भने पनि मलाई उसले हेप्यो भने जस्तो फिलिङ हुन्छ क्या। ठुलो मान्छेलाई फेरि अलिकति आदर भाव पनि पुर्याएन भने यो त चढेको पो रहेछ भन्ने हुन्छ। त्यो त मान्छेको साइकोलोजी हो, मान्छेको एउटा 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 मनोविज्ञान हुन्छ होइन। अब कुनै चाहिँ पढाइको कुरा, जस्तो एकचोटि हाम्रो ऋषि धमलालाई तपाईँले कति पढ्नु भएको छ भनेको थियो नि हाम्रो एउटा प्याकुरेले, झन्डै कुट्याएको थिए ऋषि धमलाले, किनभने पढाइको कुराले उनलाई चिमोट्दो रहेछ भन्ने त्यहाँबाट देखियो।
हजुर।
त्यस कारणले यो साइकोलोजी एउटा एउटा लिएर, मनोविज्ञान मान्छेले एउटा एउटा लिएर बसेको हुन्छ क्या। अब जस्तो ओली चाहिँ चीन गए, चीन जाने बित्तिकै बिआरआई मात्रै हो भन्ने यहाँका मान्छेले बुझे। भारतले त त्यसलाई लिएर व्याख्या नै गर्यो, नेपाल के प्रधानमन्त्री चीनियों के सिकन्जे में जकड़े गए, वो नहीं उभर पाएंगे भन्यो। योचोटि गएको समय पनि यसै गरेका थिए ओलीले, यही बिआरआई गरेका थिए। अब चीन नेपालको चाहिँ माध्यम बना करके भारत के ऊपर हमला करने जा रहे हैं भनेर चाहिँ ब्यानर न्युजै बनाइदिए त्यहाँका चाहिँ गोदी पत्रकारहरूले। अब यो सब किन गर्छन् त मान्छेहरू? एक त उनीहरू प्रोपेगेन्डा पनि गर्ने भए, ठुलो नेसनले चाहिँ प्रोपेगेन्डा पनि गर्छ होइन। जस्तो अमेरिकाले मानव अधिकार मानव अधिकार भन्छ नि त, अनि उस कहाँ चाहिँ मानव अधिकारको स्थिति के छ त? त्यस कारणले यो प्रोपेगेन्डा पनि हुन्छ कति ठाउँमा चाहिँ, कति ठाउँमा चाहिँ मनोविज्ञानले पनि काम गरिरहेको हुन्छ, कतिपय ठाउँमा हामीले चिज नबुझिराखेको पनि हुन सक्छौँ। त्यसकारण म चाहिँ अब यस्तो हावादारी कुरा पछि लाग्नै छोडिहालेँ क्या। अब हामीलाई विस्तारवाद भन्न सिकाए हरामीहरूले, हो कि भन्ने लाग्यो, अमेरिकी साम्राज्यवाद भन्न सिकाए। अब हो कि भनेर अमेरिकी साम्राज्यवाद भनियो, उहाँ अमेरिका रिसायो, हामीलाई भन्न सिकाउनेको चाहिँ रासोबासो अमेरिकै भयो। अब यस्तो काम गरेर त कहाँ पुगिन्छ त? चर्को चर्को एमसिसी विरोध गर्नेहरू होइन, अनि यहाँ ब्याङ्क ठग्ने लुट्नेहरू, सहकारी ठग्नेहरू लुट्नेहरू, धनराजका स्वास्नीहरू कहाँ बस्छन् त?
हजुर।
ठग्ने लुट्नेको राज्य रहेछ त्यो त अमेरिका देखिन्छ त त्यो त। त्यसकारण यस्तै हो, यसलाई चाहिँ हामीले ठिकसँग बुझ्न सक्नुपर्छ। चित्त कुँड्याएर पनि केही हुँदैन। मित्र राष्ट्र हुन्, आइरहेका हुन्छन्, गइरहेका हुन्छन्। यो वर्ल्ड पोलिटिकल अर्डरै चेन्ज भएको छ, ग्लोबल भिलेजमा चाहिँ वर्ल्ड आइराखेको छ अहिले। अब एउटा सानो अब पेट्रोलियम नै भनौँ न, पेट्रोलियम कहाँ उत्पादन हुन्छ? एउटा हरेकको हात हातमा मोबाइल हुन्छ, यसमा ब्याट्री हाल्नुपर्ने हुन्छ, लुगा फाटाका कुरा छन्, औषध उपचारको कुरा मैले अघि पनि गरिहालेँ।
हजुर।
एक्लै के गर्न सकिन्छ र? अब उसलाई चित्त बुझेन भने भिसै दिँदैन। अब म कहिले काहीँ सम्झिन्छु क्या, हिजो मेरो साथी भुटानतिरबाट आएको थियो, त्यो भुटानमा चाहिँ कस्तो रहेछ भने बोर्डरबाट 30 किलोमिटरसम्म चाहिँ भित्र जानु दिँदो रहेछ नेपालीहरूलाई।
हजुर।
नेपालीले पासपोर्ट देखाउनु पर्ने, इन्डियनहरूले आधार कार्ड देखाए हुने, अनि पहिल्यै $200 जम्मा गरिदिनु पर्ने, अनि त्यो $200 खर्च गरेर आयो हुने हो, खर्च गरेर केही किनमेल गरेर आए पनि हुने, किनमेल गरेर नआए भने त्यो डलर चाहिँ त्यहीँ पहुँच हुने। अब मैले यसो सम्झेँ, त्यही सिस्टम इन्डियाले पनि लगाइदियो भने हालत के हुन्छ होला हाम्रो? त्यस कारण यहाँ इन्डियनहरूलाई हामी रिस गर्छौँ, मारे मारे भनेर गाली पनि गरिरहेको हुन्छौँ नि।
हजुर।
अनि त्यहाँ पनि गोर्खा गोर्खा भनेर लखेट्यो भने कहाँ जाने त गोर्खाले? फेरि अमेरिकाले भिसा दिँदैन, इन्डियाले छिर्न दिँदैन, चाइनाले त च्याउन पनि दिँदैन, अनि गोर्खा कहाँ जाने त फेरि? It's all nonsense. हामी सहिष्णु हुनुपर्छ, हाम्रो ग्राउन्ड रियालिटी के छ त्यो बुझिदिनुपर्छ। त्यो नबुझ्यो भने मलाई लाग्छ अब हामी सकिन्छौँ। गाउँ गाउँ उजाड खाली भइसके, वृद्ध वृद्धाभन्दा परतिर मलाई पनि जाने मान्छे छैन त्यहाँ। अनि अझै पनि यो आयो किन आयो, ओली गयो किन गयो भन्ने सङ्कीर्ण सोच राख्ने हो भने समाप्त भइँदैन भने
डाक्टर साहब, सायद नेपालको राजनीति छिमेकी देश अथवा पश्चिमा देशको चाहना अनुसार चलेको भएर हो कि अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आउन साथ यहाँ चर्चा के भएको छ भने अब नेपालमा नयाँ राजनीतिमा नयाँ खिचडी पाक्दैछ, उस्तै परे सत्ता पनि उलटपुलट हुन सक्छ सम्मको शङ्का गरिएछ नि। यो बेकार हो डाक्टर साहब, कि कहिलेकाहीँ अर्थ पनि राख्छ?
होइन, त्यो हुन पनि सक्छ होइन, अर्थ पनि राख्छ, त्यो हुन पनि सक्छ, तर नहुन पनि त सक्छ। आउने बित्तिकै त्यही होला भनेर हामीले निष्कर्ष निकाल्यौँ भने भोलि त्यो कुरा पुष्टि भएन भने, त्यसकारण मुख्य कुरा यसलाई भयो भने पनि भयो त, कत्रो कुरा भयो। त्यहाँ चाहिँ रमेश लेखकले भनेकै थिए हाउसमा, तपाईँले दुनियाँलाई छक्क्याएर यहाँसम्म आउनुभयो, जसलाई तपाईँले छक्क्याउनु भयो तिनीहरू एक भए भने चाहिँ तपाईँ के गर्नुहुन्छ नि भनेको थियो कृष्ण सिटौलाले हाम्रो यो रमेश लेखकले हाम्रो यो कमरेड प्रचण्डलाई।
हजुर।
मान्छेले त्यति बेर त्यसलाई हामीलाई त चिसो त पसेको थियो, वास्तवमा त्यस्तो भयो भने के हुन्छ होला भन्ने त लागेको थियो। अब कतिलाई चिसो पस्यो पसेन भन्न सकिएन, आखिर भयो त त्यही। अब अस्ति चाहिँ गगन थापाले हप्तै पछि प्रधानमन्त्री भइदिनु पर्यो भनेर रोइ कराई गर्छन् भनेकै थिए, हामीले गगन थापा भनेर उडायौँ।
हो।
प्रचण्डले पनि त्यो हुँदै होइन भने भरे भोलि हो रहेछ भने, त्यस कारणले अब हामी पनि परिपक्व हुनु पर्यो। मूलत यिनीहरू अवसरवादी हुन्, यिनीहरू पदको र स्वार्थको लागि जे पनि गर्छन्। यस्ताको पछाडि हामी लाग्यौँ भने हाम्रो पनि जो ओज हो, अभिव्यक्तिको जुन तौल हो, त्यो एकदम चाहिँ खुम्चिन पुग्छ। यो काम यिनीहरू फटा हुन्, यति बुझिराख्नुपर्छ। यिनीहरू अवसरवादी हुन्, जहीँ पनि हाम फाल्न सक्छन् यिनीहरूले। प्रचण्डले त खुल्लम खुल्ला हामी भारतको लागि कम्फर्टेबल सरकार हौँ भने, हो कि होइन?
हो,
अब उनी भारतको विरुद्ध सुरुङ युद्ध लड्छु भन्थे हिजो, हामीले पत्यायौँ। भारतमै बसेर जो जनयुद्ध गरिरहेछ एउटो, त्यसले सुरुङ युद्ध गर्छ भन्ने कुरा पत्याउनेहरू कति मूर्ख होला नि त। त्यो काम अब हामीले गर्नुहुन्न। यिनीहरू भर लाग्दा मान्छे होइनन्, यिनीहरू गरिब पनि खाँदैनन्, भर लाग्दा पनि होइनन्।
त्यही भएर त आशंका गर्ने होला डाक्टर साहब, कोही आउन साथै नेपालको राजनीतिमा के हुँदैछ कि किन आउनुभयो अमेरिकी सहायक विदेश मन्त्री भनेर यहाँ चर्चा भइराखेको छ, सरकार ढल्न सक्छ है अब भन्ने सम्मका कोणबाट बहस भइराखेका छन्।
त्यो अब कुनै नेपालमा सरकार ढल्नु र बन्नु कुनै विषयवस्तु हो र भने, नेपालमा को मन्त्री हुन्छ, को राजदूत हुन्छ, को के हुन्छ, को न्यायाधीश हुन्छ, यो पनि विषयवस्तु हो र? दिदिया बन्दुक हो गया हवलदार, बाटामा हिँड्दै गरेको कुनै एउटालाई पनि त मन्त्री भइस् भनेपछि मन्त्री हुन्छ त्यो, त न्यायाधीश भइस् भने त्यो न्यायाधीश हुन्छ। एउटा बिचौलिया दलाललाई ल्याएर त राजदूत भइस् नि चिनको भनेपछि त्यो राजदूत भइदिन्छ। यो के कुरो भयो र यहाँ नेपालमा? कुरो भयो र यो? मलाई त यो कुनै कुरो हो जस्तो लाग्दैन।
डाक्टर साहब, नेपालको राजनीतिमा त्यसो भए नयाँ समीकरण बन्ने अथवा सरकार ढलेर अर्को सरकार बन्ने सम्भावना चाहिँ के देख्नु भएको छ यहाँले?
होइन, भनिहाल्यो नि, जो अवसरवादी हुन्छ त्यसको चरित्र र त्यसले चाहिँ गर्ने व्यवहारको बारेमा केही पनि आकलन गर्न सकिँदैन। मुख्य कुरा हजुर जे पनि, किन उसको त ऊ त विश्वसनीय मान्छे नै होइन नि।
जे पनि हुनसक्छ, जे पनि हुन सक्ला।
जस्तो प्रचण्ड भनौँ न, तपाईँ प्रचण्डको क्रोनोलोजी केलाउनुहोस् त, यो दुई दुई वर्ष 2 वर्ष उनले के के गरेको छ। तपाईँ प्रजातन्त्र अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लु के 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 भन्नुहुन्छ, उही एउटा हाजिरी जवाब
सहायक हजुर डाक्टर साहब, हजुर अमेरिकी विदेश सहायक मन्त्री
ल अब के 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 भन्नुहुन्छ। ल आफ्नै नेताको हेर्नु न हिसाब किताब। अब यहाँ संविधानविदहरू होलान्, लोकतन्त्रको गुड्डी हाँक्छन् केटाहरू। अब उनीहरूले तल जनताबाट वैधता लिएको चाहिँ के भने ओली विरुद्ध गठबन्धन त माओवादी र काङ्ग्रेसको थियो नि त, माथि आएर तिनै माओवादीले गएर चाहिँ ओलीको समर्थनमा सरकार बनाइदिए। तपाईँ देखिरहनु भएको छ। अब ओलीको समर्थनमा सरकार बनाएको 90 दिन भएको छैन, हनिमुन मनाएको छैन, देउपा भए ठाउँमा आइपुगे। अब काङ्ग्रेसले त्यहाँ ढोक्सो थाप, अब अहिले समाजवादीले ढोक्सो थापेको छ भन्छन्। अब यस्ता फटाएको पनि कुरा गरेर साध्य हुन्छ? नयाँ वैधता छ, नयाँ विश्वसनीयता छ, के छ यहाँ ल भन्नु त?
होइन, माओवादी अध्यक्ष प्रचण्डको कार्यशैलीलाई हेरेर, गगन थापाको टिप्पणीलाई हेरेर, तपाईँले भने जस्तो समाजवादीको अहिलेको त्यो जुन परिदृश्य हेर्दाखेरिमा नयाँ खिचडी पकाउनको लागि सामान ओसार पसार गर्दैछन् दलहरू भन्छन् नि।
होइन हो, तर मैले चाहिँ अर्कै कोण दिन खोजेको, यसबाट नेपाली जनतालाई हुने प्राप्ति चाहिँ के हो त भनेर नि। यस्ता फटाएको कुरै नगरौँ, बरु चाहिँ यो त्यसको नाम पनि बिर्सिसकेँ मैले, माधुरी दीक्षितको कुरा गर्नु भन्ने कुरा चाहिँ मेरो यो कस्तो कति तपाईँको मुहारमै कस्तो कान्ति आयो त माधुरी दीक्षितको कुरा गर्ने बित्तिकै।
माधुरी दीक्षित
अब हाम्रा हिरोइनको कुरा गरौँ भने झम्टिहाल्छन्, यिनीहरूको त बोल्नै हुँदैन, ए मलाई यसो भन्ने भनिहाल्छन्। बरु त्यही भारतको टाउकामा खनाइदियो, आनन्द लियो, सिद्धियो कुरा। आखिर हाम्रो बानी पनि हिन्दी सिनेमै छ, त्यसबाट बरु एउटा आउला क्या। अब यिनको कुरा गरेर के हुन्छ भने भोलि अब यस्तो समीकरण हुन्छ भनौँ, उस्तो भइदिएला अनि के गर्ने?
भनेपछि माओवादीले यो सरकार ढाल्नको लागि चाहिँ जसरी 84सम्म म सरकारमा जाँदिनँ, मलाई अब प्रधानमन्त्री बन्नु छैन, म पार्टीको चाहिँ सङ्गठनदेखि लिएर पार्टी सुधारमा लाग्छु भनेर जुन माओवादी अध्यक्ष प्रचण्ड भन्दै हुनुहुन्छ त्यस्तो होइन।
होइन त्यो होला, तर त्यसको विश्वसनीयता के त मैले भनेको नि त, त्यो होला, किनभने यिनीहरू त पदको लागि जन्मेका मान्छे भन्ने कुरा त जम्मैलाई थाहा भइसक्यो। यी त नाङ्गा बाबा न हुन्। अब नाङ्गा बाबा नाङ्ग्यो भने त्यो कति कुरा भएर मेरो प्रश्न चाहिँ त्यो नाङ्गा बाबालाई ढोगेर पुत्र लाभ हुन्छ कि हुँदैन, यो उत्तर खोजेको। यिनीहरूलाई गोडीमेली गरेर हामीले भनेको कुरा प्राप्ति हुन्छ र मैले त्यो भनिदिएको। अब नाङ्गो बाबा चाहिँ आएर पशुपतिमा उत्तानो टाङ लगाउँछ, दिदीबहिनी गएर त्यसलाई गएर ढोग्छन्। अब त्यहाँबाट पुत्र लाभ हुने हो कि जैविक आफ्नै तरिका छन् पुत्र लाभ हुने, त्यति कुरा पनि नबुझ्यो र अनि नाङ्गा बाबालाई रात दिन गएर कोही ढोक्छ भने अब म के गर्न सक्छु उसलाई? विज्ञानले तरक्की गरेर टेस्ट ट्युब बेबी बनाइसक्यो, सेरोगेसी मदर हुन थालिसके, हामी नाङ्गा बाबालाई ढोगिराखेका छौँ। अब नाङ्गा बाबालाई ढोगेर पुत्र लाभ हुने हो? त्यो काम छोडौँ भनेको के मैले। यिनीहरू नाङ्गा बाबा हुन्। अब भोलि अब यिनी गगन थापा भर्सेस प्रचण्डको अस्तिको वाक युद्धलाई हामी नोटिस गरिराखौँ न, हेरौँ न त के हुँदो रहेछ भोलि।
हो।
गगन नै गरेर ढोग्ने हुन् कि प्रचण्डलाई? त्यो ओलीको पालामा के भन्थे भने ओली प्रधानमन्त्री ढोग्न खुमलटारमा प्रचण्ड कहाँ पुग्थे अरे क्या, किन त्यति बेला नेकपा एउटै थियो, उसले इसारा नगरिकन काम हुँदैन भन्ने भ्रम ओलीले दिन भ्याएका थिए। त्यहाँ सबै निर्णय त ओलीले आफै गर्थे, लेकिन एउटा भ्रम के दिइदिएका थिए भने प्रचण्ड पनि पार्टीको अध्यक्ष हो भन्ने भ्रम दिइदिएका थिए। अनि यी कमैयाहरू चाहिँ राति राति हजुर मलाई पनि भनेर खुमलटारमा प्रचण्डलाई ढोग्न पुग्थे, त्यहाँ ढोग्यो अनि फेरि बालुवाटारमा देखे कि भन्ने पर्छ नि त, फेरि हजुर भन्नु त्यहाँ पनि गएर ढोगिहाल्यो। किनभने नेपालको संस्कार कस्तो थियो भनेदेखि उहिले राणाकालमा तल श्रीमहलबाट राणाका चाहिँ जर्नललाई ढोग्दै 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 लक्ष्मी निवासमा पुग्यो। हत्त न पत्त चाहिँ बसन्तपुरमा गएर घाँस टिप्यो, सिंहदरबार आएर फेरि खरदारी सुरु गर्यो। यस्ता हुन् क्या नेपाली भनेका? यही बानी लाग्यो क्या अहिले हामीलाई ढोग्ने। अब देखिन्छ नि, अब हाम्रो सेरुले अब हेरेर कसैले भाटा तिमी परराष्ट्र मन्त्री भयो भने स्वास्नीलाई बनाइदियो, प्रचण्डले तिमी मन्त्री खानेपानी भयो भने बुहारीलाई बनाइदिए, तिमी मेयर भयो भने उहाँ लगेर छोरीलाई बनाइदिए। अब यो कस्तो लोकतन्त्र हो यो? यसैमा रमिरहेछ गोर्खा। अनि त्यहाँ वरीयता हुँदैन, त्यहाँ विज्ञता योग्यता के पनि हुँदैन। लोकतन्त्र भनेको यस्तै हो। अब यस्तोमा तपाईँले मलाई बहस गराउन थाल्नुभयो भने त अब म यसको केही अर्थ देख्दिनँ।
डाक्टर साहब, एक महिनाको अवधिमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनिहाल्नु भयो भने अचम्म मान्नुपर्ने केही छैन, होइन?
अब जहाँ प्रधान न्यायाधीश ल्याएर उनीहरूले मलाई एउटा कमैयाले सोध्यो अस्ति, तपाईँ प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, कसरी हुनुहुन्छ भन्थ्यो। अनि तेरो बाजे खिलराज लेख्ने कसरी भयो त भने मैले, नेता स्वास्नीहरू रातोरात कसरी नेत्री हुन्छन् त, अनि म चाहिँ के तेरो दुश्मन हो भनेका त्यो कमैयालाई फटा भने चुइक्क भयो गरिब। अब नेपालमा कोही मन्त्री के ठुलो तपाईँलाई सञ्चार मन्त्री बनाउन सकिन्छ सकिँदैन? केही योग्यता चाहिन्छ, केही विज्ञता चाहिन्छ। 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुन्छ। अनि यसो हेर्दाखेरि त यस्तो लठुवा त अर्थमन्त्री नहुनु पर्ने त। अनि तपाईँहरूको यो लाले विचार भन्थ्यो नि उहिले हामी गाउँमा, लेमेन अन्डरस्ट्यान्डिङ भनौँ न, लेमेन अन्डरस्ट्यान्डिङबाट हेर्दाखेरि त कमसेकम अर्थमन्त्री त अर्थविद हुनुपर्ने, योजना आएको सदस्य कमसेकम ज्ञाता हुनुपर्ने छ त त्यस्तो। राजदूत कमसेकम डिप्लोमेसी बुझेको मान्छे हुनुपर्ने हुन्छ त त्यस्तो नेपालमा। दे दिया बन्दुक हो गया हवलदार, यस्तो पनि हुन्छ घाँटे। स्वास्नीवादी हुन् यिनीहरू। मलाई एउटा साथीले धरानबाट फोन गरिकन भनेको थियो, डाक्टर साहब हजुरले यो चाहिँ भनिदिनु भएन भनेर।
हजुर।
मलाई हो कि जस्तो लाग्यो, एक हप्ता रोके पनि, तर एकदम चित्तै बुझ्दैन क्या। स्वास्नीहरूले पनि त वरीयतामा बस्नु पर्यो नि बाबा। स्वास्नी बनाउँदै नबनाऊ भने होइन हामीले, अनि उनीहरूले चाहिँ वरीयता मेन्टेन गर्नु पर्दैन। चितवनमा प्रचण्डका गुरु तहका मानिसहरू थिए, छोरी नै प्यारी भयो उनलाई।
हजुर।
पछि रवि लामिछाने जस्तो साधारण एउटा चाहिँ राजनीतिक पृष्ठभूमि नभएको मान्छेले धक्का दिएर लखेटिदियो त्यहाँबाट। यो थियो नि त कारण त। अब ती कमैयाहरू के हो यस्तो भन्नुपर्छ पर्दैन? एक शब्द यसरी निहुरिरहेका हुन्छन्, कमरेडले निर्णय गरिहाल्नु भइगयो भन्यो, बरु गएर त्यहीँ कमरेडकी राजकुमारीलाई गएर ढोग्यो। अब त्यो गर्नाले कस्तो भयो भनेर सबै माओवादीका राजकुमारहरू जम्मै सुनकाण्डमा मुछिए। यसको स्रोत त त्यो हो नि त। अब दम छ भने यो कुरा उठाइदिने हो, होइन भने कुन सरकार बन्ला, कुन लु आयो, कुन कोल्ड गयो, त्यसबाट के हुन्छ भने आइरहेको हुन्छन् गइरहेको हुन्छन्। अब किनभने अहिलेको विश्व व्यवस्था अर्कै छ, आउनु पनि पर्ने हुन्छ। उनीहरूको त अमेरिकनको कुरा गर्ने भने त आफ्नै प्रोजेक्ट छ यहाँ, एमसिसी त उनीहरूको प्रोजेक्ट हो नि। अब एफसिसीमा के हुन्छ भन्ने, एसबिपीमा एसपीपी पनि छ। अब त्यसको लागि के छ केटा हो, के सोच्दैछौ तिमीहरू भन्न पनि आएको हुनसक्छ, अराई खटाइ गर्न पनि आएको हुनसक्छ, एमसिसीको अवलोकन गर्न पनि आएको हुनसक्छ। अनि आउने नहुने गर्ने एमसिसी, अनि त्यसको मालिक आयो भने किन आयो भन्ने। अब हाम्रो म भनौँ म दिनै अन्तर्वार्ता किन दिन्छु, रहरले आएको हुँ र म, मेरो कामै यही हो, दिइरहेको हुन्छु। किन आएको, किन अन्तर्वार्ता दिएको भन्ने, किन दिएको त मैले अन्तर्वार्ता? यसको केही अन्त्य छैन, आफ्ना कर्म हुन्, गर्दै जाने हो। मुख्य कुरा यसबाट तत्त्व कुरा भनिन्छ कि भनिँदैन, यो चाहिँ मुख्य कुरा हो। आए मुख्य कुरा चाहिँ त्यसको आधिकारिकता। एकचोटि एउटा त्यस्तै उपमन्त्री आएको थियो, त्यो चाहिँ यहाँ ससुराली के यतै केही रहेछ, त्यसको ससुराली पनि भ्याउ इत्यादि भनेर आएको रहेछ।
हजुर।
अब यहाँ कमाइयाहरू बुरुक बुरुक उब्रे, त्यस्तो गर्नु हुँदैन। हामीले चाहिँ त्यसको आधिकारिकता, त्यसको प्रामाणिकता बुझेर अनि हामीले धारणाहरू दिन सक्दा त्यो राम्रो हुन्छ। त्यो चाहिँ इन्फर्मेटिभ कन्ट्रिब्युटिङ हुन्छ नि सोसाइटीका लागि। अब यहाँ चाहिँ बोल्ने भनेको बोल्नको लागि बोल्ने भनेर बुझ्यो गोर्खाले, होइन नि त। तत्त्व कुरा, रिफरेन्सियल कुरा, जसलाई चाहिँ सुन्दाखेरि श्रोताहरूलाई पनि आनन्द पनि आओस्, सूचना पनि मिलोस्, उसलाई रूपान्तरणमा साथ पनि मिलोस्। अब यहाँ त खालि दारा किटेर चिच्याएर गाली गरेर फिच काटेर अनि भाइरल हुने भन्ने सोचाइ छ, त्यसरी हुँदैन। भाइरलको पनि एक समय मात्रै भाइरल मेरो विचारमा सेलेबल हुन्छ, अर्को समयमा मान्छेले भाइरल हुने बित्तिकै रिजेक्ट गरिदिन्छन् जस्तो लाग्छ मलाई एक दिन गएर। अनि त्यसबाट हामीलाई के फाइदा भयो त? त्यस कारण परिपक्व हुनु पर्यो, संयम हुनु पर्यो, शिष्ट हुनु पर्यो, इन्फर्मेटिभ हुनु पर्यो, आधिकारिक हुनु पर्यो, त्यस्तो हुनु पर्यो नि त। त्यो मात्रै तात्विक हुन्छ र कन्ट्रिब्युटिङ हुन्छ। हावा र हचुवामा खालि दारा किटेर ए तँलाई म देखाइदिन्छु, के देखाइदिने? आफै डाँडा बसेर हेर्ने उमेरमा पुगिसक्यो, अरूलाई के देखाउँछ त्यस्तो ल्याङ्ग्राले? त्यो कोणबाट चिजलाई प्रस्तुत गर्नु पर्यो के भाउ।
डाक्टर साहब, अब सरकारभित्र, नेपालभित्र, राजनीतिभित्र केही छैन ल, खिचडी नपाक्ला, सामान्य भ्रमण होला अमेरिकी विदेश सहायक मन्त्रीको। काङ्ग्रेसभित्र चाहिँ के हुँदैछ, के भएको यो चाहिँ?
होइन, काङ्ग्रेसभित्र अब शेरबहादुरले स्वास्नीलाई परराष्ट्र मन्त्री बनाइदिए, त्यहाँ बनाइदिनु पर्थ्यो शेखरलाई, उनलाई आएको छटपटा त्यति हो छोटकरीमा, रफ भाषामा।
ए भनेपछि उहाँलाई पद चाहिएको,
होइन, त्यो पद नचाहिने को छ र? तपाईँ हामी छौँ र पद नचाहिने। तपाईँलाई अहिले प्रेस काउन्सिल सदस्य जानुहुन्न, मलाई अहिले काहीँ कुनै एउटा जिम्मेवारी मेरो अनुकूलको दियो भने म जान्न।
डाक्टर साहबलाई के दियो भने जानुहुन्छ तपाईँ चाहिँ?
अब म त एक नम्बरमै होला बाबु, अब उमेरमा भिसी हुला भन्ने थियो, 5 करोड बुझाउनु पर्दो रहेछ। त्यसपछि राजदूतको कुरा आयो, 4 करोड बुझाउनु पर्दो रहेछ। त्यसपछि मन्त्रीको कुरा आयो, सम्धिको सम्धि महासम्धि हुनुपर्दो रहेछ। अब प्रधानमन्त्री भइयो भने भइयो, भइएन भने सकियो। मेरो त म त रिटायर भएँ,
अरू पद केही छैन रहेछ, अब प्रधानमन्त्री मात्रै हो बाँकी।
अब के बाँकी रह्यो त? अब मन्त्री हुनलाई सम्धिको सम्धि हुनुपर्दो रहेछ, राजदूत हुनलाई पैसा बुझाउनु पर्दो रहेछ। मैले हिजो पनि एउटा उल्लेख गरेको थिएँ नि, एउटा कार्यक्रममा म चाहिँ यहाँ कागेश्वरी मनोहरामा गएको चिफ गेस्ट भएर, त्यहाँ चाहिँ परशुराम पोखरेल भन्ने एकजना बीपी कोइराला प्रतिष्ठानका सञ्चालकले चाहिँ संस्थापक पनि हुनुहुने, उनले चाहिँ भाषणको क्रममा के भने भने गगन थापा र म प्राय सँगसँगै थियौँ, तर अहिले गगन थापा टिकट बेच्ने ठाउँमा पुगे, म टिकट किन्न नसक्ने ठाउँमा पुगेँ।
हजुर।
भनेपछि त्यो त किनबेचको अखडा रहेछ भन्ने कुरा त नाङ्गै भयो। अब मैले के गर्न सकौँला त? लगेर टक्क पोको नबुझाइकन टिकटै पाइँदैन, त्यति नै पैसा जनतामा पनि खर्च गर्नुपर्छ, नत्र चुनावै जितिँदैन। अनि मैले यो सब किन गरिरहनु पर्यो? खिलराज जस्तो भएकै एकैचोटि माथि नै भएर तेस्रो संविधान सभा गराइदिने, खिलराजले दोस्रो गराइदिए, म तेस्रो गराइदिन्छु, अरू त मेरो लागि केही काम भएन नि। किनभने योग्यता पनि चाहिँदैन, विज्ञता पनि चाहिँदैन। अब प्रज्ञा प्रतिष्ठानमा देखिहाल्नुभयो कसरी मान्छेलाई लगिन्छ। नभए त्यो एउटा पनि क्षेत्र थियो, हामी त्यहाँ बसेर अध्ययन अनुसन्धान गर्थ्यौँ, किताबहरू लेख्थ्यौँ, त्यो गर्थ्यौँ नि त। तर त्यहाँ त्यो त भक्तजनहरूलाई मात्रै त्यहाँ पुर्याइने चलन आइहाल्यो। नभए हिजोका चाहिँ प्राज्ञहरू हेर्नु, कोही बालचन्द्र शर्मा भने पनि, ललितसिंह बागदेल भने पनि, केदारमान व्यथित भने पनि, भूपी शेरचन भने पनि, हाम्रो बालकृष्ण पोखरेल भने पनि, भवानी भिक्षु भने पनि, माधव घिमिरे राष्ट्रकवि भने पनि, हाम्रो यो सूर्यविक्रम गेवाली भने पनि, नयराज पण्डित नयराज पन्त भने पनि हेर सोनाम धन्य कस्ता कस्ता मान्छेहरू प्राज्ञ हुन्थे त्यहाँ, अहिले हेर्नु त कस्ता मान्छे हुन्छन्। अनि अब हाम्रो त पालो कहीँ आउने सम्भावना त बिल्कुलै छैन। भक्तिभावको आधारमा गणेश मार्गीहरूले नै अवसर पाउने एउटा अभ्यास हाम्रो भइदियो। अनि त्यस्तो बेलामा के राल काट्ने? अब ऊ युनिभर्सिटीमा अब जुन अहिले भिसी भइरहेछन् उनी आफै 2 नम्बरका, अब अहिले उनी त्यहाँ भिसी भएपछि उनी के भन्छन्, 1 नम्बरको हुनुपर्छ अरे, उनी आफै 2 नम्बर, अब भोलि आउने मान्छे चाहिँ 1 नम्बरबाट हुनु, यस्तो त चाहिँ प्रशासकहरू छन् हाम्रो देशका। अब यहाँबाट आशा गर,
उहाँको विषय अहिले आइराखेको छ नि डाक्टर साहब। उहाँको विषय के आएको छ भने अहिले एमालेका महासचिव शङ्कर पोखरेलले, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले के भन्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयका भिसी केशरजङ बरालले मेरिटोक्रेसीका नाममा भद्दा नाटक गरिरहेको भनेर भन्नुभएको छ।
त्यही अब त्यसलाई त्यस्तो पनि भन्न सकिने भयो, त्यो तहबाट त्यो भन्नु उचित कि अनुचित त्यसमा मेरो भिन्न मत छ।
हजुर।
किनभने उनीहरू त कुलमानसँग कुलमानसँग लड्छन्, बालेनसँग बालेनसँग लड्छन् होइन, बालेनलाई नै मुख छोड्ने पनि त यिनी पनि त थिए नि एकजना, यिनकोलाई त रिभेन्समा ल्याउनुको के अर्थ बन्छ र?
हजुर।
तर के भने भद्दा नाटक त त्यो प्रचण्डले पनि त भद्दै नाटक गरेको थियो नि त। विज्ञापन भने भरे चाहिँ त्यहाँ रोस्टर आयो, 3जना माओवादी, 3जना माओवादीका आइदिए। माओवादीभित्र पनि के गरे भने 1 नम्बरलाई छोडेर 2 नम्बर, यिनीभन्दा अर्का थिए 1 नम्बरका, तिनलाई हटाएर यिनलाई 2 नम्बरमा थिए, यिनलाई बनाइदिए। अब यिनै के भन्छन्, 1 नम्बरको आधारमा मेरिटोक्रेसीको आधारमा भद्दा नाटक भएन, आफू 2 नम्बरबाट टप्किने अनि आफू टप्किसकेपछि चाहिँ योग्यताक्रम चाहिन्छ भन्ने, त्यो मिल्यो त, भद्दा भएन त्यो। त्यो हिसाबले त्यो भद्दा नाटकै हो। तर त्यो भन्ने जो पात्र हो त्यो चाहिँ उपयुक्त हो कि होइन त्यो चाहिँ विचारणीय हुन्छ। किनभने उनीहरू अघि पनि भने जसलाई पनि हान्छन् उनीहरू।
हजुर।
अब बालेन शाहले फोहोर सफा किन भनिदियो, अब के मात्रै भनेनन् उनीहरूले, एमाले विरुद्ध खनिएका छन् भने सडकमा गएर चाहिँ सडक कार्यक्रम गर्ने हो, सडकमा गएर आमसभा गर्ने हो सत्ताधारी दलले। त्यसलाई त मान्छेले के भन्यो भने यो केपी ओलीको सरकार कस्तो होला, आफ्नै विरुद्धमा आफै जुलुस गरिरहेछ भनेर बुझिन्छ त त्यस्तो नि त। बहुदलीय व्यवस्थामा त सत्ताधारी दल भनेको त ल एन्ड अर्डर मेन्टेन गर्ने निकाय हो, उही नै जुलुसमा निस्किएपछि अनि भोलि ढुङ्गा हान्दैन, ऊ देखिहाल्यो दमकमा, जे पनि गरे हुन्छ भन्ने छ। देखिहाल्नुभयो नारा जुलुस लगाएर ढुङ्गा मुढाको स्थिति त्यहीँ पनि उत्पन्न भयो। किन यो गरेको भन्न पाइएन नि। अब आफू सडकमा बसेर चाहिँ नाटक गर्ने अनि अरूले गरेको चाहिँ भद्दा नाटक भन्ने अधिकार राखे त तिनीहरूले, त्यो अर्कै पाटो भयो। तर हास्यास्पद स्थिति त विश्वविद्यालयहरूमा छँदैछन्। तर म यसमा डिबेट गर्न चाहन्न, किनभने यो नपाएको प्रतिक्रिया भन्लान्, रोदन भन्लान्, कमैयाहरूले फेरि बेकारको अर्थ हुन्छ।
हजुर।
म के भन्न चाहन्छु भनेदेखि अस्ति पनि मैले भने तपाईँलाई, त्रिभुवन विश्वविद्यालयले चाहिँ 6 लाख मध्ये 77% विद्यार्थीको बोझ लिनु पर्दो रहेछ, जबकि उहाँ 21वटा विश्वविद्यालय छन्।
हजुर।
एउटा सम्धिलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्छन्, एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो भनेदेखि एउटा राजदूतावास खोल्छन्।
हजुर।
ऋण चाहिँ हामीले बोक्नुपर्छ। अनि हामी के उनका दासहरू हौँ? मोजमस्ती उनीहरू गर्ने, 400% चाहिँ कर लाग्ने, रेमिटान्स आउने यहाँ 4 करोडको चाहिँ गाडी चढेर उनीहरू हिँड्ने, फेरि एउटा मन्त्री चढेको गाडीमा अर्को मन्त्री नचढ्ने, पुरानो भयो त्यो, उसलाई नयाँ चाहिने। वीर अस्पतालमा मेसिनहरू चाहिँ ऊ महादेव पुन ल्याएर चाहिँ सफाइ गरिदिनु पर्यो भनेर देखिरहेको थिएँ मैले। उपचारको अवस्था यस्तो हुने, यसमा चाहिँ डिबेट गर्नुको केही अर्थ हुन्छ? अब यो भद्दा मजाक हो कि चाहिँ यो ट्रेजेडिक दुखान्त मजाक हो, त्यसको के अर्थ हुन्छ? भद्दा भए के हुन्छ, ट्रेजेडिक भए के हुन्छ? मुख्य कुरा त यी चिजले देशवासीलाई के फाइदा हुन्छ भन्ने हो। कोही भए पनि त्यहाँबाट त नाफा घाटा केही पनि हुँदैन यसबाट त,
हजुर। जस्तो हामी अघि काङ्ग्रेसको कुरामा थियौँ, तपाईँले काङ्ग्रेसभित्र थोरै कुरा गर्दै हुनुहुन्थ्यो। गगन थापाले गुट परिवर्तन गरेका हुन् कि भन्ने बाट देउवा गुटमा गइसकेपछिको यो अवस्था हो डाक्टर साहब।
होइन। अब पूर्णबहादुर पनि आए, अर्को बहादुर, यस्ता फटाको पार लाग्छ बाबु, को कति बेर कहाँ आउँछ भन्ने कुरा।
गगन थापा अहिले
त्यो विचार सिद्धान्त भए पो कसको विचार के हो, कसको सिद्धान्त के हो र लाइक माइन्डेडहरू कहाँ छन् भन्ने कुरा निरूपण गर्नुहुन्थ्यो। अब यहाँ त पद पाए एउटा कुरा हुन्छ, पद नपाए अर्को कुरा हुन्छ। अब यस्ताले कति बेला के गर्ला के भन्नु चाहिँ ऊ लोकेन्द्र बहादुर चन्दले त्यही बेला भनेको थिए नि, जब जहाजमा पानी दुलो पर्छ अरे सबभन्दा पहिला त्यहाँबाट मुसो उम्किन्छ अरे। यो कमल थापा भनेको मुसो प्रवृत्ति हो भन्थे। अब तिनै मुसाले 20 वर्ष चाहिँ हालिमुहाली गरे। तर अब्राहम लिङ्कनको एउटा भनाइ छ, तपाईँ सबै मान्छेलाई केही समय मूर्ख बनाउन सक्नुहुन्छ, केही समय होइन। अब तर सबै मान्छेलाई सधैँभरि चाहिँ मूर्ख बनाउन सक्नुहुन्न अरे क्या।
बाबुराम भट्टराईले नै अगाडि भन्नुभएको थियो यो चाहिँ,
बाबुराम होला यो अर्काको उद्धरण हो,
म अब प्रचण्डसँग अगाइसकेँ, सबै सधैँभरि मान्छेलाई केही समय मूर्ख बनाउन सकिन्छ, सधैँभरि मूर्ख बनाउन सकिन्न, अब म प्रचण्डको कुरामा विश्वास गर्दिनँ भन्नुभएको थियो।
त्यो उनको कुरा हो, तर मेरो भनाइ चाहिँ के भने यिनीहरूले मूर्ख बनाउने खेल पनि खेल्छन्। अब गुटमा अब तपाईँ गगन थापाको मात्रै भन्नु, पूर्णबहादुरले पनि छोडे, एनपी साउदले पनि छोडे, अर्को साउदले पनि छोडे भन्छन्। अब पूर्णबहादुरहरू उता आयो भने त स्वभाव छ गगन थापा यता आए, किन अर्को जाने बित्तिकै त्यहाँ त बस्न भएन नि त, बस्नु पर्यो यिनीहरूलाई त। अब नजिकै शेखरले चाहिँ पूर्णबहादुरलाई राख्यो भने त्यो कुर्सी त अकुपाइड भयो नि त। अब उहाँ शेखरले योचोटि विशेष अतिथि भनेनन्, बस्ने कुर्सी दिएनन्, सहमहामन्त्री भन्दा पनि तल राखिदिएको हुनाले झ्वाकिएर चितवनतिर गए भन्ने सोसियल मिडिया मैले देखेको थिएँ। अब त्यो त भाषण गर्न पाए ती हुने, विशेष अतिथि भए ती हुने, नत्र नहुने भनेपछि यो कुनै मुद्दा भएर यो त
काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो भन्नेसम्मको चर्चा छ नि डाक्टर साहब। शेखरसम्मको छुट्टै भेला भइसकेपछि अब गगन थापा पनि शेखर कोइरालाको गुट छोडेर देउवा गुटमा आए। काङ्ग्रेस फुटतिर जाँदैछ, काङ्ग्रेसभित्र चाहिँ अब कचमच देखिएको छ भन्ने चर्चा छ।
होइन। यी त हिजैदेखि भयो नि त, जस्तो एमाले फुट्यो, राप्रपा फुट्यो, समाजवादी फुट्यो। काङ्ग्रेसको हकमा चाहिँ मैले के भनेको छु भनेदेखि कुनै पनि पार्टी फुट्नु हुँदैन, तर काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। अब के हुन्छ त्यो म भन्न सक्दिनँ। फुट्नु अनुचित, मेरो कामना छ नफुटोस्, तर त्यसको विभाजन अवश्यम्भावी छ। अब कुन शुभ मुहूर्त हेरेर उनीहरू फुट्ने हुन् त्यो म भन्न सक्दिनँ।
र काङ्ग्रेस फुट्ने सङ्घारमा चाहिँ गयो डाक्टर साहब, हेर त्यो परिदृश्य देखा परेको छ।
होइन, त्यो म भन्नु अवश्यम्भावी छ भन्नु र फुट्ने सङ्घर्षमा छ भन्नु बेग्ला बेग्लै हुन्छ। अवश्यम्भावी भनेको के हो, फुटको सङ्घारमा छ भनेको के हो, अब प्रज्ञा प्रतिष्ठानको डिक्सनरी पल्टाउनुहोस्, यसको विभाजन अवश्यम्भावी छ। मेरो रिकमेन्डेसन छ फुट्नु हुँदैन, कुनै पनि पार्टी फुट्नु हुँदैन, तर सबै पार्टीहरूको विभाजन अवश्यम्भावी छ। किनभने यिनीहरू पार्टी होइनन्, बिचौलियाहरूको एउटा जत्था हो यो।
शेखर समूहलाई पद चाहिएको, लाभ चाहिएको,
त्यसमा के दुई मत भयो? अघि भने नि मैले, कसलाई लाभ चाहिन्छ, मलाई चाहिएको छैन, तपाईँलाई चाहिएको छैन, जसलाई पनि चाहिन्छ।
गगन थापा पनि लाभको लागि शेखर समूह छोडेर देउवा समूहमा आएका हुन्।
अब गगन थापाको चाहिँ अब लाभको लागि भन्ने त प्रष्टै छ होइन, तर अब गुट परिवर्तनको कुरा हामी अहिले यहाँबाट निरूपण नगरौँ। अब यहाँ त रोनाल्ड लु कि के अरे,
Donald Lu, Donald Lu, Donald Lu,
Ronaldo फेरि प्रोनाउन्स गलत होला नि एउटा,
Donald Lu, Donald Lu.
Donald ट्रम्पकै साथीहरू चाहिँ क्या हो, त्यस कारणले भरे नबुझिकन एक थोक भन्ने होला। उनीहरूले चाहिँ अब गुटै बदले बा जाँदैमा मात्रै, अब यहाँ त जाँदैमा मात्रै अर्को अर्थ लगाइहाल्छ, गोर्खा त्यति छिटो हुन्छ त जाँदैमा त गुट परिवर्तन हुँदैन नि त। पहिलो कुरा गुट परिवर्तन हो कि होइन त्यो थाहा पाउनु पर्यो। दोस्रो कुरा गगन थापा किन त्यसो गर्दैछन् त्यो थाहा पाउनु पर्यो, अनि मात्रै भन्नु पर्यो, धारणा बनाउनु पर्यो नि त। एक दिन चाहिँ शेखर कोइरालासँग पुगे भन्दैमा उनले गुट परिवर्तन गरिहाले अथवा उतारे यता आए भन्दैमा अब जस्तो पूर्णबहादुर खड्काको कुरा आयो, एनपी साउदको कुरा आयो, अरू अरूको कुरा आयो, किन उनीहरूलाई थाहा छ अब शेरबहादुर सायद टर्मिनेट हुन्छन्। अब टर्मिनेट भनेपछि त एउटाको छेउमा त बसिरहनु पर्यो नि त। त्यो क्रममा उनीहरू आएका गएका हुन् भन्ने हामी यसलाई भत्सना गर्छौँ, this is not good. वैचारिक आधारमा यताउता हुन्छ भने त्यो लोकतन्त्रमा स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ। के हो पहिला चाहिँ हामीलाई त्यो तथ्य चाहिन्छ।
हजुर, अब हिजो प्रधानमन्त्री केपी शर्मा ओली झापा जिल्लामा जानुभयो। झापामा त्यहाँ तपाईँ अगाडि पनि तपाईँ केसीज्यू झापा जानुभएको थियो, झापाको विषयमा हामीसँग अन्तर्वार्तामा कुराकानी पनि भएको थियो।
हिजो त्यहाँले उहाँले भ्युटारको उद्घाटन गर्न जानुभएका प्रधानमन्त्री ओलीले रवि लामिछानेमाथि टिप्पणी गर्नुभयो, देश चलाउन सहकारी ठगे जस्तो सजिलो छैन भन्दै।
त्यो मुख लागेर साध्य हुँदैन क्या। क्रान्ति गर्न मान्छे मारे जस्तो सजिलो हुँदैन पनि भनिदिन सकियो नि त। वास्तवमा केपी ओलीले पनि मान्छे मारेको होइन, मान्छे मार्ने नीति विरुद्ध त उनी गोरखपुरतिर लागिरहेका थिए। अब रवि लामिछानेलाई माथि सहकारी ठगकै एउटा भाष्य खडा गर्नुको के अर्थ हुन्छ, जबकि उनको इच्छाराम तामाङ अलरेडी जेलमा छ र अरू 8 जना मध्ये आधीभन्दा बढी सहकारी ठगहरू चाहिँ एमाले भित्रै छन्, अधिकांश सांसदै छन्। अनि त्यो एउटा निरीहलाई मात्रै किन चाहिँ त्यहाँ बिम्ब बनाएको केपी ओलीले, मैले यो बुझिनँ, यसको केही अर्थ छैन।
देश चलाउन सहकारी ठगे जस्तो सजिलो छैन भन्दाखेरिमा देश सही ढङ्गले चलाउनु भएको छ त प्रधानमन्त्री केपी शर्मा ओलीले?
सहकार उहाँलाई लागेको होला, जस्तो मैले राम्रो बोलिरहेको छु, भाइलाई मैले राम्रो सोधिरहेको छु भन्ने त लाग्यो होला, तर मूल्याङ्कन गर्ने त तल श्रोताहरू हुन्छन् नि त। उहाँलाई लागेको होला, त्यो भ्रममा चाहिँ जीवन बिताउन पाइयो नि। तर जनताले त्यसको समीक्षा गर्छ, मूल्याङ्कन गर्छ। जनताको नजरमा नेपालको कुनै पनि नेताले ठिकसँग शासन प्रशासन गरेको छैन, किनभने मुलुक अझ अप्ठ्यारोतिर गएको छ, मुलुकमाथि वैदेशिक ऋण बढेको छ, व्यापार घाटा बढेको छ, मुलुकको बदनामी बढेको छ, हाम्रो पासपोर्टको वेट घटेको छ। यो छ नि त व्यवहारमा त। अनि कसरी ठिकसँग गरेको छ भन्ने त हामीले त्योबाट ठिक कि गलत मापन गरिन्छ। ह्याप्पिनेस इन्डेक्स के छ, पर क्यापिटा के छ, त्यसबाट हेरिन्छ। अब त्यसरी हेऱ्यो भने त मलाई लाग्छ निराशाजनक स्थिति होला, तर उहाँलाई तैपनि मैले ठिक गरेको छु, राम्रो गरेको छु भन्ने लागेको छ भने अब हामी के भन्न गर्न सक्छौँ त्यसमा?
त्यही त, देश चलाउन सहकारी ठगे जस्तो सजिलो छैन भनेर उहाँले सहकारी प्रकरणमा राजसभाका सभापति रवि लामिछाने माथि टिप्पणी गर्नुभयो।
बुझेँ, सहकारी ठगहरूको नाम मैले पढेर सुनाइसकेँ होइन, यहाँ कहाँ थियो त्यो नाम?
हो, जसमा काङ्ग्रेस र एमालेका धेरै नेताहरूको पनि सहकारी प्रकरणमा नाम जोडिएको छ।
पहिला सुनाएँ होइन मैले। अनि 10-12 जना मध्ये त धेरै त उनीहरू नै थिए त। पहिला यहाँ कहाँ गयो नाम, कतिचोटि मैले सुनाएँ होइन, त्यसमध्ये त अधिकांश नाम त काङ्ग्रेस एमालेकै थियो त। अनि अब खोज्दा कहिलेकाहीँ आइदिँदैन र पो त, नत्र भने त म त्यो नामै पढेर सुनाइदिन्थेँ यी फटाहरूको। अब त्यसमा चाहिँ रासोपाको जीबी राईको त नाम पनि छैन, के अरे रवि लामिछानेको त नाम पनि छैन।
रवि लामिछानेको।
अब त्यो उसको नाम सोचौँ भन्दा जीबी राईलाई रवि लामिछानेसँग आबद्ध गरौँ भनेदेखि जीबी राईको नाम त्यहाँ पक्का पनि छ, तर जीबी राईको भागमा चाहिँ 14 अरब मात्रै छ अङ्क होइन।
हजुर।
अब भनेको बेला त्यो नाम देखा पर्दैन, नत्र भने म तपाईँलाई ल सुन्नु, सहकारी ठगहरूको फेरिस्त फेरि सुनाइदिउँ केपी ओलीले, अहिले फुर्सद होला, दमकमा होला, सुन्नुहोस् उहाँले पनि।
हजुर।
सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब, चन्द्र लामा नेपाली काङ्ग्रेस 8 अरब, भरत महर्जन नेपाली काङ्ग्रेस 10 अरब, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस 16 अरब, तेजविक्रम थापा नेपाली काङ्ग्रेस 2 अरब, धनराज गुरुङ नेपाली काङ्ग्रेस 14 करोड, केडी उप्रेती एमाले, अब उहाँकै वंशको आयो 8 अरब, देवकुमार नेपाली एमाले 2 अरब, इच्छाराम तामाङ एमाले 7 अरब, रामबहादुर गौतम माओवादी 5 अरब, गीता बस्नेत राप्रपा 2 अरब, जीबी राई गीतेन्द्र बाबु 16 अरब। अनि खोइ यहाँ रवि लामिछानेको नामै छैन त। अनि यो त 80% भन्दा बढी काङ्ग्रेस देखिन्छ। अनि कसलाई भनेको त सहकारी ठग भनेर फेरि?
त्यही भन्नुभएको छ उहाँले झापामा गएर देश चलाउन सहकारी ठगे जस्तो हुँदैन भनेर भन्नुभएको छ।
त्यसकारण यस्तो हावादारी कुरामा समय खर्च गर्नु केही अर्थ छैन। सहकारी ठग मूलत काङ्ग्रेस एमालेबाट। अब इच्छाराम त जिउँदैछ, जेलै बसिरहेको छ त। त्यो एउटा नेपाली भन्ने बागलुङको नगरपालिकाको मेयर होइन, हजुर नेपाली अनि एमालेकै होइन त्यो बालवाला मेयर।
देवकुमार नेपाली, देवकुमार नेपाली,
अब अर्को त्यो एउटा मानव तस्कर चाहिँ टोकियो पुगेर फर्काइएको त्यसो भने त रासोपाले पनि भोलि भन्देला मानव तस्करी गर्न जति सजिलो देश चलाउनु हुँदैन भन्देला, अनि हुन्छ समाधान?
लीला बल्लभ अधिकारी,
बेकारको कुरा हो, यस्तो मुख लाग्नु सुहाउँदैन। प्रधानमन्त्री जस्तो व्यक्तिले नीतिगत बोल्नुपर्छ, सैद्धान्तिक बोल्नुपर्छ। यस्तो नाङ्गो बोलेर चाहिँ मैले त पार लाग्दैन।
तर पनि प्रधानमन्त्रीज्यूलाई हिजो रासोपाका समर्थक र पहिचानवादीहरूले झापामा गएका बेला कालो झन्डा देखाएका छन् डाक्टर साहब। त्यहाँ कालो झन्डा देखाएर नाराबाजी विरोध गरेका छन् प्रधानमन्त्रीमाथि।
अनि त्यो त ठिक छ, लोकतन्त्रमा त्यस्तो गर्न पाइन्छ। खालि मैले विदेशमा चाहिँ यसो नगर भनिदिएको हो। स्वदेशमा घरभित्र असन्तुष्टहरूले कालो पहिला गिरिजा बाबुलाई पनि देखाउँथे, म यस्तो कालो झन्डाबाट डराउने मान्छे होइन भन्थे त बड्डा।
अमेरिकामा गयो कालो झन्डा, नेपालमा विभिन्न कार्यक्रममा गयो, अहिले स्वदेशमा पनि कालो झन्डा देखाइयो।
त्यो त अब त्यसलाई सामना गर्नुपर्छ केपी ओलीले।
यो सङ्केत के हो डाक्टर साहब? यो जहाँ गयो त्यही अहिले त कालो झन्डा देखाउने।
त्यो उनको पहिचान हो, मान्छे असन्तुष्ट रहेछन् भन्ने यहाँबाट देखियो। त्यसलाई चाहिँ उनले नै समीक्षा गर्ने, हामीले भनेर हुँदैन। हामीले भनिदिने कुरा त कति मात्रै हो भनेदेखि लोकतन्त्रमा कालो झन्डा प्रदर्शन गर्न पाइन्छ, आफूलाई लागेको अभिव्यक्ति दिन पाइन्छ। मैले बुझेको चाहिँ यति हो।
डाक्टर साहब, भ्यू टावरको धेरै चर्चा भयो अगाडि। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्यू टावरको यो जुन योजना छ त्यो योजनालाई लिएर धेरै खास किसिमका टिका टिप्पणीहरू भए। हिजो पनि उहाँ भ्यू टावर उद्घाटन गर्ने जानुभएको थियो, त्यसको पनि विभिन्न कोणबाट चाहिँ बहस भएको छ। भ्यू टावरको विषयमा अगाडिदेखि नै बहस भइरहेको छ। तपाईँ के भन्नुहुन्छ डाक्टर साहब, यो खालको हाम्रो विकास पद्धति, शिक्षा स्वास्थ्यमा यत्रो समस्याहरू छन्, भ्यू टावरका कुराहरू आउँछन्,
अब मैले त एज ए होल हाम्रो विकासको मोडल बदल्नुपर्छ। यो डोजरे विकास, असारे विकास, रकमान्तरको ट्रेन्ड, यो सब चाहिँ पुनर्विचार गरिदिनुपर्छ र एउटा समष्टिगत विकासको मोडलमा जानुपर्छ भन्दै छु। अब जस्तो अब अघिल्लो दिन नगरपालिकाले पिच गर्छ, भोलिपल्ट सडक आउँछ, पर्सिपल्ट ढल आउँछ, निकोसीपल्ट मेलम्ची आइपुग्छ। अब यो तरिकाले त राज्यको साधन स्रोत दुरुपयोग र दोहनभन्दा परतिर केही पनि हुने देखिएन। अब अहिले त के देखिएको छ भनेदेखि हरेक वडा अध्यक्षसँग आफैसँग डोजर हुन्छ अरे, अनि प्रपञ्च मिलाएर ठेक्का पनि आफै लिने, डोजर पनि आफ्नै छ, मजदुर पनि आफ्नै छन्, अरूले त छुन पनि नपाउने भयो। त यो मोडलमा त हामीले पुनर्विचार गर्नु पर्यो नि त। मैले विश्वविद्यालयको बारेमा भने, दूतावासहरूको बारेमा भने, मन्त्रालयहरूको बारेमा भन्छु र म फेरि आज पनि भन्छु, हामीले यो जिल्ला समन्वय समितिलाई त ओभरै हटाइदिनुपर्छ हामीले।
त्यो उद्घाटन गर्न नि हतार हुन्छ नि। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीलाई अगाडि धरहरा उद्घाटन गर्न हतार भएका कुराहरू आए, भ्यौटार उद्घाटन गर्न, विभिन्न संरचनाहरू उद्घाटन गर्न, जो प्रधानमन्त्री हुन्छ उसले उद्घाटनमा मात्रै काम नभइकन उद्घाटन पहिला हुन्छ नि डाक्टर साहब। यस्तो चाहिँ किन भइरहेको छ? यो देशको यो उद्घाटनको जुन शैली छ, हरेक कुरा निर्माणभन्दा अगाडि नै उद्घाटन गरेर चर्चामा आउने मेसो गरिन्छ नि।
अब यो मैले अघि भनिहालेँ नि, अब पद भयो भने तपाईँ जानुहुन्न, म जान्न भने नि त मैले। अब हाम्रो यो जुन बिलो स्ट्यान्डर्डका मानिसहरू हुन्छन्, बिलो स्ट्यान्डर्डका मानिसहरूले टिक्का टिप्पणीमा समय व्यतीत गर्छन् क्या, होइन? अब एभरेज मानिसहरूले घटनामा टिक्का टिप्पणी गर्छन्, महान मानिसहरूले चाहिँ अन्वेषणमा टिक्का टिप्पणी गर्छन् अरे क्या। तीन किसिमको मान्छे हुन्छ अरे, महानले विज्ञान अन्वेषण यस्तोमा गर्छ अरे, एभरेजले घटनामा गर्छ अरे, बिलोले चाहिँ व्यक्तिमा गर्छ अरे। अब यिनीहरू त अलमोस्ट बिलो मान्छेहरू हुन्, सहकारी ठगे जस्तो राज्य चलाउनु हुँदैन भने त व्यक्तिमै आयो नि त। यदि ठगसँग सम्बन्धित हो भने त सारा ठग त आफूसँग छन्, मैले नामै पढेर सुनाएँ। अब यिनीहरूलाई चाहिँ त्यही प्रचण्डलाई आफै माला सेक्युरिटीबाट लाउन लगाउँदा रहेछन्, अनि यति माला लगाएर आफै माला बोकेर जाँदा रहेछन् झोलामा। यो त अचम्म भयो नि त।
चर्चामा आउने मेसो है डाक्टर साहब, चर्चामा आउने यस्तो भयो, यस्तो गऱ्यौँ, यो उद्घाटन गऱ्यौँ, समाचार बन्ने माध्यम बनिराखेको छ।
अनि त्यो उनीहरूलाई लाग्दो हो, त्यो उनीहरूलाई भ्रम हो। यो त बदनाममा आउने कुरा भयो यो त बाबु। चर्चामा आउनु भनेको बदनाम नाम, उही हिन्दीमा उपन्यास छ नि, नाम बदनाम जो भी हो लेकिन गुमनाम नहो भन्ने खालको। त्यसो भने त रेप गरेर पनि चर्चामा आउनु, अर्कालाई ठगेर पनि चर्चामा आउनु, घुस खाएर पनि चर्चामा आउनु त्यो हो चर्चा भनेको, त्यो चर्चा होइन, त्यो बदनामी हो। त्यस्तो हामीले लोभ गर्नु हुँदैन।
डाक्टर साहब, तपाईँले अगाडि राजसभाका कार्यकर्ताहरूले यसरी सडकमा आएर नाराबाजी गर्नु गलत हो भन्दै हुनुहुन्थ्यो। हिजो पनि राजसभाका कार्यकर्ताले कालो झन्डा देखाएपछि प्रधानमन्त्रीले त्यस्तो अभिव्यक्ति दिनुभयो भन्ने कुरामा हामी जान सक्छौँ सक्दैनौँ?
प्रधानमन्त्रीले त्यो भन्नु आपत्तिजनक छ, त्यो सामूहिक विषयलाई उनीहरूले समातेको ठहर छ कदाचित त्यो गरेको खण्डमा। तर उनीहरूको फोकस कहाँ भयो भने रवि लामिछानेलाई थुनेको विषयमा। अब रवि लामिछाने त अदालती प्रक्रियामा गयो, त्यसो भने त टोपबहादुर थुनिएका छन्, एमाले आउनु पर्यो, खाँड थुनिए चाहिँ काङ्ग्रेसहरू आउनु पर्यो, कोही पनि थुनिनै भएन नि त। अनि जो निरीह छ ऊ चाहिँ थुनिएको थुनिए जानु पर्यो। त्यो जोशी भन्ने अर्को छविलाल जोशी, अर्को गुरुङको नाम गऱ्यौँ नि हामीले होइन, भनेपछि गरिबको चाहिँ नाम कसले लिइदिने त?
छविलाल जोशी।
त्यसो भने गरिब चाहिँ सडिएको सडिए, जसको कोही छैन, अनि त्यो चाहिँ सडिएको सडिए जानुपर्ने। अदालतले पनि 20औं वर्ष पनि फैसला नगर्ने, द्वारीको होटलको म नाम लिँदा 58 वर्ष भइसक्यो। त्यसो भने नियम कानुन भनेको शक्तिशालीले मात्रै हुनलाई त्यही नै हो, तर लोकतन्त्रमा पनि त्यही हो त भनेको नि मैले। त्यो मान्य छैन, त्यो स्वीकार्य छैन, त्यस्तो हुँदैन।
अहिले रवि लामिछानेमाथि मानवाधिकार कर्मीहरूले अन्याय भयो भन्दै अन्तर्राष्ट्रिय अदालत हेगसम्म यो विषय लग्छु भनेर भनिरहेका छन्। यो मानवाधिकारको विषय अन्तर्राष्ट्रिय अदालत हेगसम्म जाने विषय आइरहेको छ। आखिर के हुँदैछ डाक्टर साहब यो विषय यहाँसम्म आइसकेको छ?
अब उनीहरू हेग त प्रचण्डलाई पनि लैजान्छु भन्थे होइन, यिनीहरू भनिरहन्छन्, यस्तो चलिरहन्छ। अब कसैको एप्रोच त्यहाँ पुग्यो भने एउटा लगेर मुद्दा लगेर हालिदिने कुरा त हो, त्यो हुन पनि सक्ने भयो। मुख्य कुरा चाहिँ रवि लामिछानेमाथि चाहिने भन्दा बढी केरकार र निरुत्साहित गर्ने कुरा चाहिँ भयो, त्यो कुरा सत्य हो। त्यसमा राज्य चाहिँ सच्चिनुपर्छ, हेग पुगेर होस् सर्वोच्च पुगेर होस्, होइन भने त तपाईँ यी त्यो के नन्दमाया अधिकारी कि के नाम अरे त्यो गोर्खावाला,
नन्दमाया अधिकारीको श्रीमान, मैले नाम बिर्सेँ उहाँको,
उनी त कति उनको लास अहिले पनि उठाएको छैन क्यारे। नन्दमाया जेलमै बसिरहेको वीरमा बसेको भन्ने सुन्थेँ, के छ कुन्नी,
कृष्णप्रसाद अधिकारी हो कि जस्तो लाग्छ नाम।
कृष्णप्रसाद अधिकारी अनि खोइ त बेकारको कुरा हो यो। मुख्य कुरा हामी चाहिँ प्रणालीमा जानु पर्यो र त्यसप्रतिको प्रतिबद्धतामा कसैले पनि कम्प्रोमाइज गरिदिनु भएन। तर कोही पनि जो मानवाधिकार के के तपाईँ भन्नुहुन्छ,
हो, मानवाधिकार हनन भयो, रातारात लगेको विषय, डायरी गायब पारेको विषय, अब मदिरा सेवन गरेका प्रहरीले उठाएर रातारात लगिए भन्ने विषय मानवाधिकारसम्म पुगेको छ डाक्टर साहब यो कुरा रवि लामिछानेको।
अब ती सब कुरा त आज मात्रै होइन, हिजोदेखि भएका हुन्। त्यसकारण हामीले चाहिँ आधिकारिक व्यक्तिले यस्तो नगरौँ, यो उचित हुँदैन, सदाचारी हौँ भनेर हामीले आवाज उठाइ आएकै हौँ र ती आवाजहरू कहिले पनि भन्नुभयो आत्मसातका विषयवस्तु हुन सकेनन्। यो हाम्रो समाजको खेदजनक कुरा हो। त्यसमा मानव अधिकार पनि वादीहरू पनि त्यतिकै विवादित हुन्, मिडियाको कुरा पनि त्यही छ, बौद्धिकहरू पनि बदनामै छन्। अब अहिले मात्रै मानव अधिकार यस्तो भनेर हुन्छ र
अहिले त विजय कुमार वरिष्ठ पत्रकार विजय कुमार पाण्डे, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राप्रपाका सांसद ज्ञानेन्द्र शाही अहिले रवि लामिछानेलाई भेट्न कास्की पुग्नुभयो। उहाँहरू दुईजना कहिले सामाजिक सञ्जालमा लेख्नु भएको छ अहिले मानवाधिकार हनन भयो रवि लामिछानेको भन्ने विषय त आइरहेको छ डाक्टर साहब।
त्यो उनीमाथि बढ्ता भएको छ, त्यो कुरा सही हो। जहाँसम्म भेट्ने कुरा हो त्यो अभ्यास हामीसँग छ, म पनि जान्छु भेट्न, भेट्दैमा के हुने हो र, त्यो ठुलो कुरा भएन। तर त्यसलाई नै यहाँ विषयवस्तु बनाइदिए,
तपाईँ जानुभयो डाक्टर सुरेन्द्र केसीले किन भेट्यो त रवि लामिछानेलाई भन्ने विषय आउँछ।
त्यो विषय होइन नि त। त्यो तपाईँ बिरामी हुनुभयो म हेर्न गएँ, तपाईँ थुनिनुभयो म भेट्न गएँ, त्यो विषय हो र भने नचाहिनेलाई विषय बनाउँछन् क्या यिनीहरू। त्यसो भने म थुनिउँला भोलि तपाईँ मलाई भेट्न आउनुहुन्न, किन आउनुभयो, यिनीहरू अन्तर्वार्ता लिने दिने गर्थे, यो चाहिँ प्रायोजित हो भनिदिन्छ त, भन्नेले त भनि नै हाल्छ, भन्नेको तपाईँ मुख थुन्न सक्नुहुन्न। तर तपाईँ मानिलिउँ पक्राउ पर्नुभयो, म पक्राउ परेँ, हामी एकअर्कालाई भेट्न जाँदैनौँ, यो त हाम्रो मानवीय अब चलनै छ त। म दुर्गा प्रसादलाई भेट्न गएँ, वीर हस्पिटलमा गएँ पहिला, अनामनगरमा गएँ, त्यसपछि फेरि तल कहाँ छन् अहिले, हरिसिद्धिमा कहाँ छन् अहिले, फेरि भेट्न जाउँला कहाँ अरे।
केएमसीमा उहाँलाई राख्ने कुरा छ डाक्टर साहब, केएमसीमा अब अस्पतालमा भर्ना गर्ने भन्ने कुरा छ।
अब भनेपछि अनि किन भेट्न गएको, बिरामीलाई पनि किन भेट्न गएको छ भनिदिने
उहाँलाई 3 दिन म्याद थपिएको छ, रवि लामिछानेलाई 4 दिन म्याद थपिएको छ।
हो। अब भने कैदीलाई पनि किन भेट्न गएको भनिदिने, त्यसो भने भेट्ने न, ऊ चाहिँ त्यहीँ चढिएर मरोस्, डिप्रेसनमै गएर मरोस्, त्यसो भने यही हो नेपाली जनताको चाहना। त्यस्तो हुँदैन। मानवीयताका आधारमा असहमत हुँदा हुँदै पनि मानवीय आधारमा चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, तपाईँ रवि लामिछानेलाई भेट्न जानुहुन्छ?
जान सक्छु, कत्रो कुरा भयो त। रवि लामिछाने भेट्नै नहुने भन्ने कुरा अपराधीलाई पनि गएर भेट्छ त मान्छेले, ज्यान मारेर पनि तेरो इच्छा के छ भनेर सोधिन्छ, परिवारसँग भेट्न दिइन्छ। मानव अधिकार भनेकै त्यही हो नि त। अनि रवि लामिछाने चाहिँ छुनै नहुने अछुत पात्र हो र भने नि त्यति साह्रो गर्नुहुन्न कि हामीले। ठिक छ, कार्यकारणले उनी त्यहाँ पुगे, मेरो कुरा गर्ने भने त म असन्तुष्ट छु, तिम्रो कार्यशैली ठिक भएन,
डाक्टर साहब के भन्नुहुन्छ, रवि लामिछानेलाई भेट्न जानुभयो र भेट भएर कुराकानी भयो, तपाईँको भनाइ चाहिँ के?
नडर बाबु, राजनीति हो, यस्तै हुन्छ भन्छु नि। के विषयवस्तु छ त्यहाँ? अब ढाडस दिन्छु, हिम्मत नहार्नु, राजनीतिमा यस्तै हुन्छ। केपी ओली पनि 14 वर्ष जेल बसेका हुन्, प्रचण्डहरूको टाउकाको मूल्य तोकिएको, अनि रवि लामिछाने मात्रै को हुन् र छुनै नहुने। तर त्यहाँ चाहिँ उनलाई मानवोचित व्यवहार गरिनुपर्छ, राज्य पूर्वाग्रही हुनु हुँदैन, अदालतले चाँडो फैसला गरिदिनुपर्छ। यी मागहरू चाहिँ म तेर्स्याउँछु, तर ती सबै कुरा त अभ्यासमा छैनन्।
अब रविप्रति नै निर्मम देखिएको काङ्ग्रेस र काङ्ग्रेसले यो किसिमको प्रपञ्च गरेको भनेर पनि चर्चा हुन्छ, तर काङ्ग्रेसकै नेता शेखर कोइरालाले रविप्रति अन्याय भयो भन्दै टिप्पणी गर्नुभएको छ चितवनमा पुगेर, यो चाहिँ उहाँहरूको के हो?
होइन, स्वाभाविक हो, एउटा नेताले अर्को नेताले भोलि त रवि लामिछाने बाहिर आउँछन्, शेखरलाई पनि लगेर थुन्देलान्, अर्कोलाई लगेर थुन्देलान्, अनि यस्तै कुरा गर्देलान्, हुन्छ त त्यस्तो? त्यो दिनको लागि पनि त अहिले औपचारिक मेन्टेन गर्नु परेन। मै भोलि जेल जाउँला, यही व्यवहार गर्ला, कस्तो लाग्छ त मलाई?
अब पार्टी सिद्धान्त एउटै छ काङ्ग्रेसको, तर त्यही पार्टीभित्रको एउटा व्यक्तिले चाहिँ रविप्रति यस्तो खालको टिप्पणी गर्नुलाई काङ्ग्रेसी नेताहरूले पनि अलिकति फरक रूपमा हेरिरहेका छन्, बुझिरहेका छन्। अरू काङ्ग्रेसका नेताहरू कोही बोलेको पाइँदैन हामी। शेखर कोइरालाले किन रविप्रति अन्याय?
अनि असन्तुष्टको नेता हो नि त शेखर कोइराला, होइन र भने? मन्त्री हुन नपाएको शेखर कोइराला होइन, पहिल्यैदेखि परराष्ट्र मन्त्री हुन खोजिरहेको थिए, देउपाले स्वास्नी लगाएर बनाइदिए, झोङ्क चलिरह्यो होला बुढालाई। अरू के छ नेपाली नेताहरूको र? उनीहरूको त पाए एउटा कुरा गर्छन्, नपाए फोनै उठाउँदैन। नेपाली नेता भने त्यही नै हुन्।
बाबुराम भट्टराईको पनि त्यही हो त्यसो।
अरे बाबुराम त त्यसको सिर्तिन नै हो।
हस् डाक्टर साहब, समय र समाजलाई धन्यवाद।
ल हस्, धन्यवाद।